एउटा छोरीको पीडा, एउटा नारीको पीडा, एउटा माइती घरमा छोरी भएर जन्मिएपछि उसले के कतिसम्मको पीडाहरू दुःखहरू भोग्नुपर्छ। उसले माइती घर छोडेर गएपछि उसको ससुराल घरमा जहाँ उनका सासू ससुरा उसको श्रीमान हुन्छन्, त्यहाँ गएपछि के कतिसम्मको मेहनत अथवा भनौँ श्रम दुःख गर्दा पनि एउटा घर परिवारले सपोर्ट नगर्ने, आँखा नदेख्ने जुन एउटा समस्या छ त्यो पीडा। अनि एउटा छोरी मान्छे चाहिँ माइती घरमै बसेर पढेर बस्दाखेरि चाहिँ के हुन्छ त, छोरी मान्छे आखिर सानै उमेरमा बिहे गरेर जाँदा चाहिँ नजाँदा के हुन्छ भन्ने सारा उत्तरहरूको सङ्गालो। एउटा गौथली जस्तो एउटा पात्र भिन्न भिन्न रूपहरूमा देखिएको उनको चरित्र, उनलाई चाहिँ देख्ने अनेकन दृष्टिहरू, परिवारले गरेको सपोर्टहरू, परिवारले गरेको गल्तीहरू, परिवारले गरेको उसलाई चाहिँ एउटा पशुलाई जस्तो गरेको व्यवहार, त चाहिँ अब यस्तो भइस्, अब त यहाँ गर्नुपर्छ, ऊ गर्नुपर्छ, त भनेको हाम्रो इज्जत हो, प्रतिष्ठा हो, हाम्रो इज्जत चाहिँ तैँले तेरो मुठीमा बोकेर हिँडिदिनुपर्छ। जुन एउटा परिवारले बोकेको आश, परिवारले दिएको एउटा सानै उमेरमा दिएको ठुलो बोझ, धेरै ठुलो, उसको तौल आधा हुन्छ भने त्यो आधाभन्दा चाहिँ 5 गुणा बढी उसको त्यो भारी एउटा सानी नानीले कसरी बोक्न सक्छिन् भन्ने उसको सारा रहर, इच्छा, आकाङ्क्षा मृत जस्तै भएर बगेका पानीका सागर जस्तै। एउटा गौथली एउटा त्यति मात्रै भन्न मिल्दैन। गौथली अनेकन दुःख पीडालाई झेलेर कसरी सङ्घर्षलाई खुसीमा परिणत गर्न सकिन्छ, कसरी अरूलाई खुसी बनाउन सकिन्छ, कसरी अरूलाई चाहिँ आफू हुनुको बोध गराउन सकिन्छ भन्ने सारा कुराहरूको उत्तर हो गौथली। फिल्मको सुरुवात एउटा स्कुलबाट हुन्छ, जहाँ उसले कक्षा 7, कक्षा 6, कक्षा 8 सम्मको पढाइ गर्दै गरेको एउटा स्कुल हुन्छ। त्यो स्कुलका शिक्षक हुन्छन् मदन कृष्ण श्रेष्ठ। जो टिचर हुन्छन् उनले यति धेरै पीडा हुन्छ उनको जीवनमा, उनले आफूले पढाउँदाखेरि 40 वर्षसम्म अध्यापन गराइसकेका हुन्छन्। त्यति वर्षसम्ममा अध्यापन गराइसक्दा पनि यस्तो समस्या आएको हुन्छ कि त्यहाँ कुनै पनि छोरी मान्छेले एसएलसी पास नै गर्न सक्दैनन्। एउटा छोरी मान्छेले पढेर एसएलसी पास गरेर चाहिँ छोरी मान्छेले पढेर के गर्छस् भन्ने यी समस्याहरूको कुरीति र अन्धविश्वासमा धकेलिएर जगडिएको यो एउटा बिम्ब हो गौथली। जब शिक्षकले गौथलीलाई भन्छन्, मैले आजसम्म यति साल पढाएँ तर कहिले पनि छोरी मान्छेलाई चाहिँ मैले एसएलसीसम्म लान सकिनँ, किनकि छोरी मान्छेको भोलिपर्सि बिहे हुन्छ, पराई घर जान्छन्, उसले अन्तै के के गर्नुपर्छ, उसको के हुन्छ के हुन्छ। गौथलीले भन्छन्, होइन सर, म जसरी पनि एसएलसी पास गर्छु। गौथलीले एसएलसी पास गर्छ। त्यो आत्मविश्वास, त्यो मनमा रहेको उनको सोच त्यति बेला फुरुङ्ग हुँदै मनमा म यति गरेँ भने त्यो खुसी, त्यो उनको मनभित्रको सारा हर्षहरू केही समयपछि यस्तरी विक्षिप्त हुन्छन्, यस्तरी विलीन हुन्छन् कि कसैले कल्पनै गरेको हुँदैन। अगाडि बढ्दै जाँदाखेरि परिवारमा उनको बिहेको कुरा चल्छ। परिवारले ल अब कुल घरानाको केटा आएको छ, अब नातिनीको अथवा छोरीको बिहे गरिदिनुपर्छ भनेर भनिसकेपछि त्यहाँनिर विभिन्न खाले उत्तरहरू आउँछन्। आमाको अर्कै खालको उत्तर, आमाको अनि त्यस पछाडि हजुरआमाको अर्कै खालको, अनि बुवाले चाहिँ उक्त लमीले भनेको कुरालाई मानेको जस्तो। त्यहाँ यसरी हेर्दाखेरि यस्तो लाग्छ जहाँ एउटा छोरी मान्छे भएर घरमा जन्मिनु भनेको चाहिँ एउटा पशु जस्तै भएर जन्मिने हो। केही समय पछाडि उसलाई पालन पोषण गरेर उसलाई ठुलो बनाइन्छ, हुर्काइन्छ र उसलाई बिना शर्तमा कसैको हातमा लगेर छोडिन्छ। एउटा छोरी मान्छेलाई पराई घर पठाउनका लागि बाबुआमालाई कति धेरै हतार हुन्छ भन्ने एउटा उदाहरण हो गौथली। किनकि उसलाई घरमै राख्नका लागि कसैले पनि राजी हुँदैनन्। म बिहे गर्दिनँ आमा, भनेर रुँदा पनि आमाले हुन्न भन्दैनन्। बाउले त अझ के भन्छन्, ठिक छ त बिहे नगर, हाम्रो त इज्जत छ, मान मर्दन छ, प्रतिष्ठा छ समाजमा, हामीलाई त भोलि मान्छेले थुक्छन्, त बिहे गर्दिनस् भने तेरै सानी बहिनीको बिहे गरेर पठाइदिन्छु भन्छ। जबकि गौथलीभन्दा आधा उमेरकी मात्रै हुन्छन् उसकी बहिनी। गौथली गहभरि आँसु पार्दै हुन्छन्, हेर्छिन् बहिनीलाई। बहिनी मलिन आँखा र उनको निर्दोषपनले उनलाई हेरिरहेकी हुन्छन् लेख्दै लेख्दै केही कुराहरू कपीमा। बाउ, यी सानी नानीलाई पठाउनुभन्दा त बरु म आफै आगोको भुङ्ग्रोमा हाम फाल्छु। एउटा बहिनीप्रतिको प्रेम, एउटा सद्भाव, स्नेह, माया एउटी दिदीलाई कति धेरै हुन्छ भन्ने एउटा उदाहरण हो गौथली। जब बिहेको लागि कुराहरू छिनिन्छ तब पण्डितले भन्छ, धनी छन्, मनी छन्, मान्छे नहेर भोलि कसैले पनि बिहे गरेन भने के गर्छौ, राम्रो घरको कुरा आएको छ भनेर अगाडि बढाउँछन् कुरा। त्यति बेलासम्म गौथलीका ज्वाइँ कस्तो हुन्छन्, गौथलीका बाबुआमालाई कस्तो छन् केही पनि थाहा थिएन, न त गौथलीलाई नै थाहा थियो। बिहेको मिति तोकियो, गाउँभर निम्ता बाँडियो, सारा गाउँलेहरू आए, धुमधामका साथ बिहेबारी भयो। तर गौथलीका लागि बिहे गरेर भनेर आएका श्रीमान थिए, अलिकति फरक क्षमताका थिए। उनी राम्रो बोल्न सक्दैन थिए, उनी न त राम्रोसँगले हात खुट्टा नै चलाउन सक्थे। त्यस्तो मान्छेलाई गौथलीको हात लगाएर पठाए, डोलीमा चढाएर। भनिन्छ एउटा श्रीमान आफू एउटै श्रीमतीको लागि सबैभन्दा बलियो खम्बा हो, तर त्यो त भएन। तर गौथली फिल्ममा चाहिँ गौथली नै उक्त श्रीमानको बलियो खम्बा भएर बस्नु पर्यो। गौथलीले चाहन्थिन् मलाई पनि धेरै सहयोग गर्ने कोही मान्छे होस्, परिवार बुझोस्, अनि हाम्रो खुसीलाई उसले आफ्नो खुसी मानेर चाहिँ अगाडि बढोस्। तर ती सबै कुराहरू चाहिँ जब गौथलीले गर्नु पर्यो तब उनलाई नराम्रो लाग्यो। उनले पढ्न कहिले पनि छोडिनन्। उनी माइत घर गए, उनले माइतदेखि किताबहरू लिएर गइन्। तर उनलाई विभिन्न बिचमा बाधा अड्चनहरू आए, तर बाधा अड्चनहरू फुकाउँदै उनले सकेसम्म कसरी हुन्छ पढ्दै अगाडि बढ्दै गइन्। दिनहरू बिते, रातहरू छिप्पियो, धेरै दिनहरू बित्न थाले। गौथलीको जीवन सामान्य जस्तै चल्दै थियो। बिस्तारै बिस्तारै उनका श्रीमान ठुले पनि गौथलीप्रति अलिकति आकर्षित हुँदै थिए। गौथलीलाई माया गर्न थाले। हेर्दा अलिकति अपाङ्ग जस्तो भए पनि गौथलीलाई खुब माया गर्थे ठुलेले। पछाडि बिस्तारै बुझ्दै गए, ठुले अलिक जिद्दी अनि अलिक त्यस्तै हो, फरक क्षमताका मान्छे भएपछि अलिकति बुझाउन, अलिकति सम्झाउन समय लाग्छ। तर ठुले जब गौथली त्यो घरमा बेहुली बनेर भित्रिन् तब ठुलेमा विभिन्न खालका परिवर्तनहरू आउन थाले। उनले पहिले जिद्दी गर्थ्यो, बाझ्थ्यो, झगडा गर्थ्यो भने त्यस पछाडिका दिनहरूमा गौथलीले उनलाई सम्झाउँदै गइन्, गौथलीसँगै खेल्दै गए। त्यस पछाडि एउटा यस्तो दिन आयो जब ठुले जिम्मेवार भयो। अब गौथलीलाई कसैले माया नगरेको समयमा मैले माया गर्नुपर्छ, गौथलीको कोही पनि छैन, अब गौथलीको सहारा म बन्नुपर्छ। गौथलीको घर गए ठुले, गौथलीलाई गरेको माया र प्रेम स्नेह देखेर विक्षिप्त भए। आफ्नो घरमा त आमाले कहिले पनि यसरी माया गर्नुहुन्थेन। ठुलेले भन्छन्, तिमीलाई त तिम्रो घरमा कति धेरै माया गर्नुहुँदो रहेछ है। सारा दर्शकहरूको मन यस्तो बेजोडले रुन्छ, त्यहाँ यति धेरै पीडाहरूले आश्रित भइसकेकी हुन्छन्, यति धेरै पीडा नै पीडाको जङ्गालमा फसिसकेकी हुन्छन् कि गौथली कसैले बुझ्नै सकेको हुँदैन। उनले न त आफ्नो माइतमा आएर आफ्नो असली पीडा सुनाउन सक्छिन्, न त ससुरालमै बसेर मलाई यस्तो भयो, त यस्तो गर, म यस्तो गर्छु, मलाई यस्तो अन्याय भयो भनेर आवाज उठाउन सक्थिन्। अझ घरमा आएर मलाई यस्तो गरे उस्तो गरे भन्यो भने त पराई घर गरेर खान सकिनस्, लोग्ने घर गरेर खान सकिन अनि आए भन्ने सम्मका कुराहरू पनि निस्किए। तर यी सबै कुराहरूलाई मध्यनजर गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै गौथलीले त्यही समयअनुसार आफूलाई पनि परिवर्तन गर्दै गइन्। उनले लोग्नेको घर राम्रोसँग गरेर खाइरहेकी थिइन्। गौथलीमाथि सारा कुराहरूको सारा कुराहरूको जिम्मेवारी थियो। उनले घरको खानाहरू बनाउनु पर्थ्यो, बाहिरको कामहरू गर्नु पर्थ्यो, अरू कसैले केही पनि काम गर्दैन थिए। आमाले कराइरहन्थिन्, विभिन्न खालका आरोपहरू लगाइरहन्थिन्, मेरो छोरो यस्तो, मेरो छोरोलाई बिगारिस्, तँ यस्ती तँ उस्ती, तेरो माइत जा, तेरो बाबुआमाले तँलाई के संस्कार सिकाए। यस्ता यस्ता कुराहरूले गौथलीलाई निकै नै विक्षिप्त बनाइरहेको थियो। एक दिनको कुरा हो, जब गौथलीले साग पकाइनन् घरमा, तब ठुलेले फरक किसिमका व्यवहारहरू देखाउन थाले। घरभित्रका भाँडाहरू डाङडुङ पार्ने, फाल्ने, बाहिर सबै सामानहरू बाहिर फालिदिने ओर्ने, गौथलीलाई चाहिँ कुट्न छोप्ने झम्टिने जस्ताहरू व्यवहारहरू गर्न थाले। गौथली एकदम डराइन्। उनलाई आजसम्म त्यस्तो व्यवहार कसैले पनि गरेको थिएन। यो बुझ्न सक्ने कसैको पनि सामर्थ्य नै थिएन, किनकि गौथली सबैकी प्यारी थिइन् घरमा। तर जब माइती घर छोडेर आएपछि गौथली सबैको हेला हिंसा र सबैको रुखो बोली वचनको काँडो बन्न पुगिन्। अनि गौथलीले सोच्न थालिन्, आफ्नो घर र पराई घरमा कति धेरै फरक हुँदो रहेछ। एक दिन गौथलीले सासुआमा अनि त्यस पछाडि सासु ससुराले आफूलाई पढ्नका लागि सहर पठाउँदै गरेको सपना देखिन्। आहा, मलाई यसरी नै सपोर्ट गरिदिए त म कति ठुलो मान्छे बन्ने थिएँ होला, मेरा पनि पढ्ने रहर इच्छा आकाङ्क्षा सपनाहरू पुरा हुने थिए होलान्। तर दुर्भाग्यवश भन्नुपर्छ, गौथलीले जब आफ्नी आमालाई, सासु आमालाई उक्त कुरा सुनाइन्, धारामा नुहाउँदै गरेका हुन्छन् उनीहरू खोलामा। नाटक नगर, मेरो छोरो निकै सोझो छ, तैँले हेप्न नखोज, बाठी हुन नखोज भनेर उनलाई सम्झाउन थाले। उनलाई पढ्न त के किताब कपी छुन समेत दिइँदैन थियो। एक दिनको कुरा हो, उक्त घरमा सोही विद्यालयका एकजना शिक्षक आइपुग्छन् ऋण माग्नका लागि अथवा ऋण तिर्ने भाका बुझाउनका लागि। उक्त समयमा गौथलीले उक्त मास्टरलाई परसम्म पछ्याउँदै गएर आफूलाई पढ्ने मन भएको र जसरी पनि पढ्ने व्यवस्था मिलाइदिनका लागि बिन्ती बिसाउँछिन्। मास्टरले सुरुमा त हुँदैन, तिम्रा घरकाले थाहा पाए भने मलाई अप्ठ्यारो पर्छ भनेर मान्दैनन्। तर गौथलीले अनेकन बिन्तीहरू बिसाएर अनेकन मास्टरलाई आफ्नो मन जितेर कसरी हुन्छ, मास्टरलाई नै आफ्नो अभिभावकत्वको जिम्मेवारी थमाएर उनले नाम लेखाउँछिन् र उनी पढ्न थाल्छिन्। बिस्तारै उनले कक्षा 9 उत्तीर्ण गर्छिन्। त्यो समयमा ठुलेले गौथलीलाई धेरै सहयोग गरे। गौथलीले दिनभरि बाख्रा गाई गोठाला गर्नु पर्थ्यो। त्यो समयमा ठुलेले बाख्रा गाई गोठाला गर्नु पर्यो। अन्तिम दिन परीक्षा चलिरहेको थियो। जसरी अघिल्लो दिनहरू जस्तै चलिरहन्थे त्यसरी नै गौथलीले परीक्षा दिइरहेकी थिइन्। एक दिन ठुलेले गुलेली चलाउँदै गर्दाखेरि उसको गुलेली भत्कियो र गुलेली बाँध्दै गर्दाखेरि बाख्राहरू हराए। त्यस पछाडि ठुले ठुलो रुखमा चढेर बाख्रा हेर्ने भएको गर्ल्याम गुर्लुम तर खस्यो। यस्तो हुँदाखेरि उसको शरीरमा ठुलो चोट लाग्यो। उसलाई चाहिँ अब सबैले थाहा पाए यसलाई चोट लाग्यो भनेर। एक कान दुई कान मैदान भयो, घरसम्म कुरो पुग्यो। घरमा पुगिसके पछाडि आमाले थाहा पाए। आमाले थाहा पाएपछि त्यो गौथलीलाई जगल ट्याएर घरबाट निकाल्दै भन्न थालिन्, अब तँलाई मैले नपढ भनेर कति भनेको थिएँ। अब उनका किताबहरू सबै काटिन थाले, च्यातिन थाले। बिस्तारै समयहरू बित्दै थिए। अब कक्षा 9 जस्तो थिएन कक्षा 10 कक्षा। गौथलीले सारा कामहरू भ्याउँथिन्। उनी डोको नाम्लो घाँस दाउरा सबै गर्थिन्, तर हिँड्दाखेरि डोको भित्रै किताब छुपाएर लन्थिन्। एउटा किताबप्रतिको प्रेम, एउटा पढाइप्रतिको जिम्मेवारी अनि एउटा मान्छे हुनुको कर्तव्यबोध। उनले कसरी आफ्नो पढाइलाई अगाडि बढाउँथिन्। उनले साराका सारा सबै कुराहरूलाई सामान्य तरिकाले लिँदै आफ्नो पढाइलाई अगाडि बढाइरहेकी थिइन्। भनिन्छ नि, सियो बनेर पस्नु अनि फाली भएर निस्कनु। बिस्तारै आफूलाई निखार्दै थिइन् गौथलीले। बिस्तारै दिनहरू बित्दै गए, समय पनि अगाडि बढ्दै गयो। त्यसपछि गौथली गर्भवती भइन्। अब उनलाई सजिलो थिएन। कक्षा 9मा उनी सामान्य जीवन बिताइरहेकी थिइन्। कक्षा 9मा पढे सँगसँगै उनले परीक्षा राम्ररी दिइरहेकी थिइन्। अब बिस्तारै उनको पेट बढ्दै थियो। अब गर्भवती भएपछि उनीहरू दुलहन फर्काउनका लागि माइत गए दुईजना लोग्ने स्वास्नी। ठुलेको साथमा गौथली, गौथलीको साथमा ठुले। ठुलेले भने, यो भारी तिमीलाई गरौँ हुन्छ, ल्याउ म बोकेर लान्छु। हुँदैन, अहिले छरछिमेकीले के एउटा भएको सामान पनि बुढालाई बोकाइछ भन्छ। यहाँसम्मको रूढिवादी सोच थियो उक्त फिल्ममा।
यी सबै कुराहरू अहिलेका मानिसहरूले बुझ्दैनन्। बिस्तारै घर पुगे। घर पुगिसके पछाडि उनको श्रीमानको हाउभाव, उनको श्रीमानको व्यवहारहरू देखेर चाहिँ उनको परिवारहरूलाई अचम्म लाग्न थाल्यो। जेसुकै भए पनि अन्माएर दिई पठाएको आफ्नो ज्वाइँ हो, सबैले मान्नै पर्यो, नमाने उनलाई नराम्रो लाग्ने बनाउन चाहदिनथिन् गौथली। घरतिरका त छिमेकीहरूले बहुत भन्थे। बिस्तारै बिस्तारै उनलाई यसले यस्तो गर्यो, उसले उस्तो गर्यो भन्ने हल्ला चल्दै गर्दाखेरि होस गर, उसले तिमीलाई घाँटी थिचेर मार्ला भन्दाखेरि नचाहिने कुरो नगर्नु, मेरो श्रीमानले घाँटी थिचेर मार्दैन भनेर प्रतिकारसम्म गर्न सक्थिन् गौथली। तर समय सधैँ उस्तै हुँदैन रहेछ, समयसँगै उस्तै हुँदैन रहेछ, किनकि समयले मानिसलाई परिवर्तन गराउने रहेछ, समयसँगै मानिस परिवर्तन भएर अगाडि बढ्नुपर्ने रहेछ। उक्त सिरियलले यही भन्छ, गौथलीबाट ठुलेले धेरै कुराहरू सिके, आफ्नो जीवनलाई सहज ढङ्गले कसरी अगाडि बढाउने उक्त कुराहरू सिके। एउटा मान्छे फरक क्षमताको भए पनि उसको जिन्दगी कसरी अगाडि बढाउने, उसलाई चाहिँ सबै सामु ऊ कसरी भिज्न सक्ने, अनि त्यस पछाडि उसले सामान्य मान्छेले जस्तै कसरी बाँच्न सिक्ने भन्ने सारा कुराहरू सिक्न पाए गौथलीबाट। यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि गौथली एउटा सामान्य सिरियल फिल्म होइन, यसले धेरै कुराहरूको अपनत्व गरेको छ, धेरै कुराहरूको जिम्मेवार बोध गरेको छ। बिस्तारै गौथलीहरू गाउँबाट फर्किए। गाउँमा पुगेपछि म यति कक्षा पास भएँ नि भनेर मदन सरलाई देखाएको त्यो सर्टिफिकेट अहिले पनि आँखा रसाउँछ। त्यति बेला मदन सर निकै खुसी भएका थिए, किनकि उनले सोचेका थिएनन् कहिले पनि गौथलीले पढ्न सक्छिन् भनेर। अब पराई घर गएपछि गौथलीले पढ्दिनन् भन्ने उनले सोचेका थिए, तर बिस्तारै समय अगाडि बढ्दै गयो। उनले भने, गौथलीले भनिन्, सर मैले 9 कक्षा पास गरेँ, तर म अब पढ्न सक्दिनँ किनकि म आमा बन्दैछु। मदन सरले सम्झाए, उनलाई उत्प्रेरणा जगाउने कोसिस गरे, कसले भन्न सक्दैन, यो संसारमा नसक्ने भन्ने केही पनि छैन। तिमीले जसरी समस्यै समस्याहरू, चुनौती नै चुनौतीहरूसँग जुधेर कक्षा 9 उत्तीर्ण गर्यौ, त्यसै गरी तिमीले कक्षा 10 पनि उत्तीर्ण गर्न सक्छौ। मलाई थाहा छ तिमीले यो सक्छौ, मलाई थाहा छ तिमीले एसएलसी सम्मको परीक्षा उत्तीर्ण गर्न सक्छौ। त्यस पछाडि गौथली आफ्नो घर लागिन्। यो कुरा सबै ठुलेले सुनिरहेका थिए। अनि एक दिन काम गर्दै गर्दाखेरि, एक दिन खोला तर्दै जाँदाखेरि, अब तिमी तिम्रो घरमै बस, किनकि तिमीलाई त मेरो घरमा माया गर्नु हुँदैन, तिमीलाई त तिम्रै घरमा माया गर्नु हुँदो रहेछ, किन जान्छौ मेरो घर त्यस्तो ठाउँमा भन्दाखेरि गौथलीले के भने थाहा छ? अब त्यो मेरो घर होइन, म पनि त त्यहाँको तपाईँ जस्तै पाहुना हो, मेरो घर त तपाईँको घर हो भनिसकेपछि